मसँग नचिनेको उहाँहरूसँग कुरा गर्दाखेरि जसरी लिनुभएको छ इन्ड्राइभलाई लेटली, त्यो एकदम पोजिटिभ देखिरहेको भएर चाहिँ एकदमै I'm very glad to be part of such brand.
क्यामेरामा आउनु सक्छु म।
जस्तै अब इनड्राइभ जस्तो अब एपहरूले होइन, नेपालमा चाहिँ अझ विशेष गरी चाहिँ इम्प्लोइमेन्टको हिसाबले पनि अलिकति राम्रो असर गरे जस्तो तपाईँलाई लाग्छ लाग्दैन? तपाईँले त्यो हिसाबले चाहिँ कसरी हेर्नु?
अनि डेफिनेटली जुनै पनि प्राइभेट कम्पनी नेपालमा सेटअप हुने बित्तिकै हाम्रो इम्प्लोइमेन्ट बढ्ने, रोजगार बढ्ने त डेफिनेटली भइ नै हाल्छ। त्यसरी नै यो पनि प्राइभेट कम्पनी एउटा यसरी नेपालमा स्पेसली यो त एकदमै ग्लोबल्ली नै एउटा मार्केटमा छाइरहेको ब्रान्ड हो। नेपालमा आएर यति मजाले हामीले इम्प्लोइमेन्ट भनिराख्दाखेरि चाहिँ फेरि जसरी कम्पनीको साइडबाट इम्प्लोइमेन्ट हुन्छ, तर हामी एज एन आर्टिस्ट अर्को के पनि प्लस पोइन्ट हुन्छ भन्दाखेरि जस्तो तपाईँले हाम्रो एड बनिरहेको छ होइन, यो तपाईँको कन्टेन्टको कुराहरू हुन्छ, यो सबै कुराहरू देख्दाखेरि चाहिँ इम्प्लोइमेन्ट एउटा साइडबाट मात्रै होइन कि धेरै बसको 360 डिग्रीबाट पनि इम्प्लोइमेन्ट बढिरहेको हुन्छ, रोजगार पाइरहेको हुन्छ, एड मेकर्सहरूले एड पाइरहेको हुन्छ, हामी आर्टिस्टहरू काम गर्न पाइरहेको हुन्छ।
यो स्क्रिन आफ्नो रुमालले गर्छ।
भन्नु सो यो त एकदमै पोजिटिभ नै हो जस्तो लाग्छ।
कसरी अप्रोच आयो तपाईँलाई, कहाँबाट अप्रोच आयो त्यो भनिसक्नु भयो?
अब यो त प्रोसेसै हो त यस्तो होइन, ब्रान्ड्सहरूको अप्रोच अब यसरी एक्ज्याक्टली यही भनेर भन्ने भने एजेन्सीहरूको प्रोसेसै त हो। त्यो प्रोसेस त अब हाम्रो एउटा पर्टिकुलर फर्मालिटिजहरू हुन्छ ब्रान्ड्सहरूसँग एसोसिएट हुँदाखेरि, एजेन्सी हुन्छ होइन, ब्रान्ड्सहरूले अब तपाईँलाई एज अ फेस चाहनुहुन्छ भने त्यो एउटा आफ्नै तरिका हुन्छ।
जस्तै अब फिमेलहरू हुन्छ भनेर मतलब हुन्छ नि रन गरिरहनु भएको छ, मलाई यो कुरा चाहिँ मैले यहीँ आएर थाहा पाएँ होइन, तपाईँले सुनाएपछि कस्तो लाग्यो?
होइन, मलाई एकदम राम्रो लाग्यो थियो। मैले फर्स्टमै पनि जस्तै अघि पनि मैले स्टेजमा पनि भनेँ होइन, कुनै पनि ब्रान्डसँग एसोसिएट हुँदाखेरि they are at least one thing जेसँग चाहिँ I can resonate to होइन, जुन चाहिँ हो म चाहिँ this is something that I can resonate to भन्ने हुन्छ। अनि यसको भनेको चाहिँ एउटा मलाई एकदमै मन परेको पार्ट, जसरी उहाँहरूले फिमेलहरूलाई एम्पावर गर्नुहुन्छ होइन, उहाँहरूले जहिले पनि कुरा गर्नु भनेको फेयरनेसको अघि पनि मैले भने एम्पावरमेन्टको कुराहरू हो होइन, जसरी उहाँहरूको चोइसको लागि भोइस अफ चोइसहरू, भोइस फर चोइसहरू भन्छ नि, यो सानो सानो कुराहरू जसरी उहाँहरूले त्यो प्रमोट गर्नुहुन्छ, त्यस्तो कुरा सुन्दाखेरि चाहिँ त्यस्तो ब्रान्डसँग त्यस्तो कम्पनीसँग एसोसिएट हुन पाउनु भनेको समहाउ मैले पनि केही इम्प्याक्ट फुल काम गर्न पाइरहेको छु। चाहिँ that's what they saying, making an income while making an impact भनेर भन्छ नि, इम्प्याक्ट पार्दै सँगै त्यो काम गर्न पाउँदाखेरि चाहिँ
इनड्राइभ सहित तपाईँ कतिवटा ब्रान्डमा चाहिँ आबद्ध भइसक्नु भएको छ?
त्यो एक्ज्याक्टली मैले भनेको
धेरै भइसक्यो।
उहाँ।
Thank you.
हस्, thank you so much, thank you.
भयो,
Photo खिच्ने ल
फोटो खिच। तिमीले मेरो अनुहार नखिच नि त, अनि मैले मेरो अनुहार खिच भनेको थिइनँ। तिम्रो।
म।